Hello, officially 18 weeks today. अनि म यस्तो टायर्ड छु, यस्तो टायर्ड छु है। अनि अनुहार अलिकति सानो भएको हो कि जस्तो लागिरहेछ मलाई। अनि के अरे, मैले खासमा 20 विक्समा भिडियो बनाउँछु भनेको थिएँ, तर मलाई चाहिँ हिजो आज अलिकति गाह्रो भइरहेछ इन टर्म्स अफ फटिग। अनि त्यसपछि बडी एक्सप्यान्ड भइरहेछ क्या मेरो, हल्का पेट लागे जस्तो, थाईहरू ठुलो भए जस्तो भइरहेछ। अनि मलाई चाहिँ यतिकै यो मैले आफ्नै लागि रेकर्ड गर्दैछु नि त, अनि त्यही भएर कस्तो भिडियो बनाउनु मन लाग्यो। अनि भोलि चाहिँ मैले अफ लिएँ काममा, किनभने मलाई काममा एकदमै धपेडी भइरहेछ। इभन त मेरो काम कस्तो रिल्याक्सिङ छ, तर अलिकति धेरै हिँड्ने बित्तिकै मलाई कस्तो यो साइटिका पेन स्टार्ट भएको छ क्या लेफ्ट लेगमा। अनि पेन रेडिएट भएर ढाडमा, अगाडि खुट्टामा हुन्छ। अनि आज चाहिँ बिहानदेखि मलाई कस्तो नाकबाट रगत आउला आउला जस्तो, पानी पर्न थालेछ, कस्तो मिठो बास्ना आएको फुलको। अनि के अरे, नाकबाट रगत आउला आउला जस्तो हुन्छ नि, त्यो नाकभित्र टिस्यु कोच्यो भने रातो रातो त्यो म्युकसहरू निस्किने कि, अनि भित्रभित्र गर्मी भए जस्तो, कस्तो चिसो पानीमा गएर नुहाउन मन लागे जस्तो, आइसक्रिम खान मन लागेर मैले चाहिँ आज काममा किचनमा आइसक्रिम मागेर खाएको थिएँ। हुन्छ नि त्यो भित्रभित्र एकदम त्यो नर्भहरू एक्सपान्ड हुँदै गएर भनेर भनिरहेको थियो मेरो बसले। अनि गाह्रो भयो जस्तो। अनि मैले चाहिँ खासमा भोलि सिक कल गर्छु भनेर सोचिरहेको थिएँ, तर कस्तो अनफेयर हुन्छ नि त फेरि टिमलाई। अनि मैले चाहिँ आजै मेरो बसलाई, मलाई यस्तो गाह्रो भइरहेछ, म भोलि रेस्ट गर्छु, अनि भोलि घर बसेँ भने 3 डेज अफ हुन्छ, अनि मलाई प्लेन्टी अफ टाइम हुन्छ नि त रेस्ट गर्नलाई भनेर मैले भनेँ। अनि she was so nice, she said प्रेग्नेन्सीको बेलामा एकदम केयर गर्नुपर्छ, अब एज अ लाइफस्टाइल कोअर्डिनेटर अब धेरै हिँड्नु पऱ्यो, यता गर्नु पऱ्यो, क्लाइन्टसँग धेरै बोल्नु पऱ्यो, त्यो पहिला जस्तो एनर्जी रहँदैन नि त। अनि बडी पनि एक्सपान्ड भएर होला, यता दुखे जस्तो उता दुखे जस्तो हो नि। अनि त्यस्तै त्यस्तै भएर चाहिँ मैले अफ लिएँ भोलि। आनन्द लागिरहेछ। अनि कस्तो फर्सी खान मन लागिरहेछ मलाई, आज घरमा फर्सी छ। अनि म चाहिँ साथीहरू मासु चाहिँ खाँदा नि खाँदिनँ। हिजो मैले लक्ष्मणजीको लागि भनेर ल्याम्ब बनाएको थिएँ, मैले ल्याम्बको झोल र भात मात्रै खाएँ हिजो पनि आज पनि। मलाई एकदमै मनपर्ने भनेको अहिले फर्सी, जुचिनी, जुन यो हरियो हुन्छ नि, हरियो सागपात अनि आलु। खै सबैजनाले छोरी हुनलाई हो कि भनेर भन्छन् है, किनभने छोरी पेटमा हुँदाखेरि चाहिँ नजिया र भमिटिङ धेरै हुने, पिपल गो अफ मिट्स अनि फिस, प्रोटिन यस्तो भन्दा रहेछन्। मलाई चाहिँ माछा मासु हेर्नै मन लाग्दैन। अनि सागपातहरू हुन्छ नि, पाए घाँस खाउँ जस्तो त्यस्तो हुन्छ मलाई। अनि अब मेरो जम्मा 2 हप्ता बाँकी छ मेरो एनोमेली स्क्यानको लागि। अनि time is flying so fast के अहिले यो लास्ट 2-3 हप्ता यता टाइम यति छिटो पास भइरहेको छ, म त भन्न पनि सक्दिनँ होइन। अनि मेरो तल बेली पनि एक्सप्यान्ड भएको छ, मैले बम्परको पिक्चर लिइरहेको छु, तर मलाई चाहिँ एउटा म्याटर्निटी ड्रेस किन्न मन लागिरहेको छ कि, which I will do after 20 weeks scan. अनि 20 विक्समा जेन्डर पनि थाहा हुन्छ। कस्तो ह्याप्पी छु म, टायर्ड, सो सिक, तर वर्थ it experience हो प्रेग्नेन्सी होइन। अनि मैले चाहिँ के सोचेको छु भने एनोमेली स्क्यानपछि चाहिँ म मेरो फ्यामिली मेम्बर्सलाई पनि भन्छु, किनभने मैले मेरो माइतीलाई अझ भनेको छैन। Only my brother knows. मेरो फुपू, हजुर मम्मीहरू, उहाँहरूलाई थाहा छैन। अब सो मैले अब भन्नै पर्ने हुन्छ, किनभने उहाँहरूले पनि यताउतिबाट गेस गरिसक्नुभयो, किनभने म हल्का अब मोटाएको छु, फेस स्वेल भएको छ। उहाँहरूलाई चाहिँ अब के हो, गुड न्युज हो कि क्या हो भन्दै हुनुहुन्थ्यो अस्ति पनि हजुर मम्मीले। मैले होइन जाडोले फेस फुलेको भने, तर how far can I take होइन, 20 विक्स भनेको त हाफै भयो नि त प्रेग्नेन्सीको। त्यही भएर मैले चाहिँ सोचेँ कि म 20 विक्सको स्क्यानपछि, मेरो मिडवाइफको अपोइन्टमेन्ट पछि, when everything goes well, म भन्छु हजुर मम्मीलाई, अनाउन्स गर्छु माइतीतिर। कस्तो क्लाउडी रहेछ, तर जाडो छैन। अनि त्यही हो, अब चाहिँ म एकदम एक्साइटेड छु। 3 दिन I really need a rest. I really really do need a good sleep. कस्तो त्यो लामखुट्टेले रगत चुसेको जस्तो भएको छ मेरो शरीर। अनि भन्नाले गुड वेमा भनेको है मैले। अनि अब त्यही हो, 2 हप्ता कसरी कटाउने भएको छ। अनि एनोमेली स्क्यानमा जेन्डर पनि थाहा हुन्छ। खासमा जेन्डर भनेको चाहिँ बोनस पोइन्ट हो, मेन भनेको बच्चा फर्म भएको छ कि छैन भनेर हो। तर खै I am just more excited for gender. अनि anyways, okay, I will see you after anomaly scan. ल, कति राम्रो वेदर आज, आहा। अब स्प्रिङ सुरु भयो, so maybe that's why the weather is getting better.
September कति हो आज?
आज 15।
September 15.
I'm currently 19 weeks. अब मेरो एक हप्तामा 20 विक अल्ट्रासाउन्ड छ। I'm so nervous.
Okay, खै उता फर्क त साइडमा, साइड प्रोफाइल हेरौँ।
Nervous and excited. यता।
त्यसरी हेर्दा चाहिँ अलिकति देखिने रहेछ, नोटिसेबल रहेछ। तर ज्याकेट स्टकरले चाहिँ खासै त्यति रहेन। कस्तो लागिरहेछ तिमीलाई?
म एकदम एक्साइटेड छु।
अनि के के फिल गर्छौ तिमीले, जस्तो नक नक गरेको, ढक ढक गरेको?
तर फिल गर्छु मैले फ्लटर्स, त्यसलाई चाहिँ क्विकनिङ भन्दो रहेछ। अनि मेरो चाहिँ खासमा पोस्टेरियर प्लासेन्टा छ, अनि त्यही भएर एकदम चाँडो फिल हुन्छ त्यस्तो मान्छेहरूलाई चाहिँ। अनि त्यो बिहान अब धेरै भोक लागेको बेलामा फिल हुन्छ, अनि बिहान बेलुका अनि चिया खाएपछि हुन्छ। त्यो तलबाट यसरी पोक गरे जस्तो, अनि त्यो पुट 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 मकै फुट्या जस्तो।
ओके।
अब यस्तो गरेर हिँड्ने, लाज लाग्यो। मैले चाहिँ अरू मान्छेहरूले थाहा नपाओस् भनेर हाफ ज्याकेट लाएर हिँड्छु। काममा चाहिँ फ्यु मान्छेहरूले चाहिँ थाहा पाएको छ, तर मैले भनेर मात्रै, अनि उहाँहरूले मेरो वाकिङ पोजिसनबाट, वाकिङ स्टाइलले थाहा पाएको भन्नुहुन्छ होइन। तर त्योभन्दा बाहेक चाहिँ मैले मेरो फ्यामिली मेम्बरहरूलाई पनि भनेको छैन। मैले आफ्नो अब अलि समयमा भन्छु।
होइन, अलि समयमा भनौँला भनेर, हतार के छ र भन्ने कुरो होइन र?
हो, लाज लाग्यो मलाई।
ओके। ओके, हामी अर्को भिडियोमा भेट्नेछौँ। अब अर्को विक हामी 20 विक्स स्क्यान गर्न जाँदैछौँ, त्यसमा भेट्छौँ है त।